छैन बाहिर आएका मानिसहरू कति राजावादी हुन्, कतिले राजालाई मानेर आएका हुन्, मलाई थाहा छैन। तर यिनको तन्त्र, यिनको नेतातन्त्र अन्त्य हुनुपर्छ भनेर त्यो आक्रोश बोक्न चाहिँ आएका हुन्, यो मलाई थाहा छ। हामीले पहिले भनेका थियौँ जनता आक्रोशित छन्। 4000 मान्छे आउँदाखेरि घरहरू जल्छन्, मानिसहरू सडकमा ढल्छन् भने तपाईँ हाम्रो सुरक्षा अहिलेको गृह मन्त्रालयको नेतृत्वले गर्न सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस्, मलाई केही पनि भन्नु छैन। तर यिनीहरू घन्टी फुटाउनतर्फ लागे। हामीले सिंहदरबारमा घन्टी बजाएको थियो, यिनीहरू घन्टी फुटाउनतर्फ लागे। मलाई दुःख लाग्छ। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु, चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाऊ। 4000 मान्छे आउँदाखेरि पनि जनतालाई जोगाउन नसक्ने गृह मन्त्रालय के नैतिकताले कुर्सीमा बसेको छ मलाई थाहा छैन। मलाई यति मात्र बताउनुहोस्, मलाई यति मात्र बताउनुहोस्, जहाँ तपाईँ उभिरहनु भएको छ त्यो गणतन्त्र होइन। तपाईँले गणतन्त्रको खोल ओढ्नु भएको थियो, लोकतन्त्रको खोल ओढ्नु भएको थियो। रासोपा खोल ओढ्दैन, रासोपाले आफ्नो कुरा स्पष्टसँग राखेको छ। तर तपाईँको करतुत लुकाउनका लागि तपाईँको कित्तामा उभिएर फोटो खिचाउने रहर रासोपालाई छैन। जनताको पक्षमा रासोपा छ, परिवर्तनको पक्षमा रासोपा छ। त्यसैले उपस्थित तपाईँको इन्टेन्सन लोकतन्त्र बचाउने हो भने, लोकतन्त्रको खोल ओढेर देश लुट्ने हो भने तपाईँको मुखमा लोकतन्त्र र गणतन्त्र सुहाउँदैन। तिनकुनेको घटनामा आफ्नो लाज छोप्ने प्रयास सरकारले नगरोस्, त्यसको सत्य तथ्य छानिदिनुहोस्। नेपालका नागरिकहरू, नेपालका युवाहरू मरेका छन्, त्यसकारणले कतैपति आरोप र प्रत्यारोप गरेर सरकारले आफ्नो कुन बेला कतिखेर सरकारले मेरो यो आवाज थुत्नेछ मलाई थाहा छैन। मेरो आवाज थुतियो भने त्यो आवाज बन्न तपाईँले प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ। म लड्नको लागि तयार भएर बसेको छु। दुईटा चोर मिलेर साधु हुँदैन। रवि लामिछानेलाई कहाँबाट थुन्ने होला भन्ने योजना बनाएर बसेको छ। थुन मलाई थुनेर संविधान बाँच्छ, व्यवस्था बाँच्छ, देश बाँच्छ, जनता खुसी हुन्छन् भने तयार। मैले हात पहिला पनि देखाएको छु, अझै पनि लगाऊ हतकडी, म तयार भएर बसेको छु। दाजुभाइ दिदीबहिनीहरू, करिब 5 महिना अगाडि सरकारले जबरजस्ती झुठा मुद्दा लगाएर मलाई यहीँबाट उठाएर लिएर गएको थियो। षड्यन्त्रको यो सिलसिला, सरकारको षड्यन्त्रको यो सिलसिला सकिएको छैन। तर मैले कुनै दिन पनि हार मानेको थिइनँ, छैन र हार मान्नेवाला पनि छैन। म जुनसुकै परिस्थिति सामना गर्नको निमित्त यो राजनीतिको मैदानमा आएको मान्छे हुँ। जतिसुकै आक्षेप लागोस्, जुनसुकै तराजुमा बसेर आफूलाई तौलन म तयार भएर बसेको मान्छे हुँ। यतिखेर म माथि देशका विभिन्न जिल्लाहरूमा मुद्दामाथि मुद्दा लगाइएको छ। सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोड बल लगाएको छ। के भयो के भएन मैले भन्न पर्दैन। कतिपयले भन्ने गर्छन् केही न केही नभएको भए तँलाई त्यत्रो धरौटी लिन्थ्यो त अदालतले भनेर केही केहीले भन्ने गरेका छन्। अदालतको प्रारम्भिक आदेशलाई समेत अपव्याख्या गरेर अपमान गर्ने काम गरिरहेको मैले सुनिरहेको छु। म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु, चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ, यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाओस्। म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय शान्त बसौँ, किनभने पार्टीका साथीहरूले जिम्मेवारीपूर्वक आफ्नो बलबुतोले भ्याएसम्म काम गरिरहनु भएको छ। मलाई लागेको थियो शान्त बसौँ, अझै प्रक्रियालाई सघाउँ। तर सरकारले यसको फाइदा उठाउँदै टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलु हेरेर बस्दिनँ। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै गर षड्यन्त्र। म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन चार चारवटा अदालतमा कसरी उपस्थित हुन्छ होला, कहाँ चाहिँ वकिलहरू पठाउँछ होला, कसरी सम्भव छ होला। सरकारबाट हामी होसियार हुनुपर्छ। 4000 मान्छे आउँदाखेरि यो सरकार जनतालाई जोगाउन सक्दैन। यो संसारको, यो सरकारको गृहमन्त्रीज्यूलाई म के भनौँ भन्यो भने प्रतिशोध छाने जस्तो होला। बिहे गरेर गएका उमेर पुगेका अन्तर्जातीय जोडीलाई पक्रनको निमित्त मुम्बईसम्म पुलिस पठाउन सक्ने यो सरकार यहाँ 4000 मान्छे आउँदा जनता जोगाउन सक्दैन। यो भिजिबिलिटी गुमाइसकेको सरकारले कुन नैतिकताका आधारमा बसेको छ मलाई थाहा छैन। सरकारको औचित्य समाप्त भइसकेको छ र संसदबाट बलियो सरकार बन्ने बाटो पनि यिनीहरूले बन्द गरे। दुईटा ठुला दलहरू मिलेर लोकतन्त्र बचाउन, संविधान बचाउन होइन, एक अर्काका भ्रष्टाचारी बचाउनका लागि यिनीहरू सरकार देखाउ बचाएर थुनेर रवि लामिछानेलाई तयार छु। म पार्टीको जिम्मेवारीमा फेरि फर्किनेवाला थिइनँ, तर यिनीहरूले मैले उच्च नैतिकता देखाउँदाखेरि यिनीहरूले यो प्रतिशोधलाई अनुमोदन गर्नेछ। त्यस कारणले मैले अब बेला भएको छ, अब चाहिँ पार्टीको नेतृत्व पनि सम्हाल्छु। जुन दिन थुलिन्छु तर जबसम्म रहन्छु तबसम्म पार्टीलाई फेरि अर्को एउटा नेतृत्व दिएर अगाडि बढाउँछु भनेर आएको छु। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा बाँकी कुरा म चितवनमा भन्नेछु। चितवनमा केही विशेष कुरा भन्नु छ। मैले अघि।